हेलो एभ्रिवान, नमस्ते। आज मैले यहाँहरूको लागि मिठो स्वादिलो नरम नरम अनि एकदमै पातलो पातलो मकैको रोटीको रेसिपी लिएर आएकी छु। यो मकैको रोटी बनाउन एकदमै सजिलो छ, साथै मिठो त हुन्छ नै। साथै आजको यो मकैको रोटी हामीलाई बनाउन कति पनि गाह्रो हुने छैन। यसलाई बेलेर नै मैले रोटी पकाएकी छु। हजुरहरूले देख्न सक्नुहुनेछ हाम्रो रोटी टुटेको पनि छैन, न त धेरै क्र्याक नै परेको छ। ल हेर्नुहोस् त। आउनुहोस् आजको यो मकैको रोटीको रेसिपी चाहिँ ढिला नगरी म चाहिँ सुरु गर्न जाँदैछु। भिडियोलाई अन्तिमसम्म हेरेर मेरो साथ चाहिँ अवश्य पनि दिनुहोला है त। मकैको रोटी बनाउनको लागि मैले एउटा परातमा मकैको पिठो राख्दैछु। मकैको पिठो चाहिँ हजुरहरूले आफ्नो आवश्यकता अनुसार लिनुहोला। अनि हाम्रो यो मकैको पिठो चाहिँ एकदमै मसिनो छ। यसलाई चाहिँ हामीले घरैमा पिसेर रेडी गरेको हुनाले यो चाहिँ एकदमै मसिनो छ। हजुरहरूले योभन्दा हल्का खस्रो खालको पिठो पनि लिन सक्नुहुनेछ, तर धेरै खस्रो खालको पिठो लिनुभयो भने रोटी बनाउन एकदमै गाह्रो हुन्छ। त्यही भएर सकेसम्म अलि हल्का खस्रो अथवा मसिनो खालको नै पिठो लिनुहोला। अनि यो मकैको पिठोमा हामीले आँटा मैदा केही पनि मिसाएका छैनौँ, ओरिजिनल मकैको पिठो नै हो यो। अब यसमा मैले थोरै नुन मिसाएकी छु भने एक चम्चा जति घिउ राखेकी छु। अब यो पिठो मुछ्दाखेरि हामीले चाहिँ हल्का मनतातो पानी लिएका छौँ, जसले गर्दा चाहिँ पिठो हाम्रो एकदमै नरम बनेर रेडी हुन्छ। यदि मकैको पिठो अलिक खस्रो खालको छ भने हजुरहरूले त्यसलाई चाहिँ 2-3 मिनट जति चाहिँ तातो पानीमा पकाउनु होला। त्यसपछि रोटी पकाउनु भयो भने त्यसको रोटी पनि एकदमै नरम हुन्छ। रोटी पकाउने तरिका चाहिँ आँटाको रोटी पकाए जस्तै नै हो, खालि पिठो मुछ्ने तरिका मात्रै अलि फरक हो। अब यसमा चाहिँ मैले थोरै थोरै मनतातो पानी राख्दै मजाले मिक्स गर्दै जाँदैछु। जबसम्म यो पिठो यत्तिको मिक्स हुँदैन तबसम्म चाहिँ हामीले यसमा हल्का हल्का गर्दै पानी राख्दै मिक्स गर्दै जानुपर्ने हुन्छ। यो पिठो चाहिँ हाम्रो यत्तिको मिक्स भइसकेपछि अब चाहिँ हामीले पानी चाहिँ राख्नु हुँदैन। अब पानी राख्यो भने पिठो हाम्रो एकदमै गिलो हुन्छ। त्यही भएर हल्का डल्लो पर्न थालिसकेपछि यसमा पानी नराख्ने अनि चम्चाले नै मजाले मिक्स गर्ने। यो पिठोलाई यत्तिको मिक्स गरिसकेपछि म चाहिँ यसलाई छोपेर हल्का सेलाउनको लागि राख्नेछु। त्यसपछि नै हामीले यसको पिठो मुछेर पछि रोटी बनाउनेछौँ। यसलाई मैले कभर गरेर छोपेर राखेँ। 10-15 मिनटपछि मैले यसको ढक्कन हटाएकी छु। अब चाहिँ हामीले यो पिठोलाई मुछ्ने। पिठो चाहिँ सेलाइसकेको छ। पिठोलाई जति राम्ररी मुछ्यो त्यति नै राम्रो हाम्रो रोटी बन्छ अनि क्र्याक फ्री बन्छ, यानि कि टुक्रिँदैन, बेल्न पनि गाह्रो हुँदैन। हजुरहरूलाई यदि हातैले मजाले पथारेर रोटी बनाउन आउँछ भने यो पिठोबाट हातैले पथार्दै रोटी बनाउन पनि सक्नुहुनेछ अथवा बेलेर बनाउँदा नि हुन्छ। हजुरहरूलाई जस्तो सजिलो लाग्यो त्यस्तै बनाउनु होला, तर पिठो मुछ्ने प्रक्रिया चाहिँ सेम नै हुन्छ जसरी रोटी पकाउँदा पनि। हातमा पिठो चप्किन थालेको हुनाले मैले थोरै घिउ लगाएर पिठोलाई मुछेकी छु। अनि भाँडामा लागेको पिठोलाई निकाल्नको लागि सुक्खा पिठो लगाएर यसरी स्क्रैच गर्नुभयो भने यो पिठो पनि मजाले निस्किन्छ। ल हेर्नुहोस् त। अब यसरी नै हामीले यो पिठोलाई मुछेर रेडी गर्ने। एकदमै स्मुथली मुछ्नुपर्ने हुन्छ। जसरी आँटाको रोटी बनाउँदा हामीले पिठो मुछ्छौँ त्यसरी नै यसको पिठो रेडी गर्ने। ल हेर्नुहोस् त। त्यसपछि यो पिठोको अलि ठुलो डल्लो नै लिने। आँटाको रोटी बनाउन जत्रो हामीले डल्लो लिन्छौँ नि त्यसको ठिक डबल चाहिँ हामीले यसको डल्लो लिनुपर्ने हुन्छ। डल्लोमा सुक्खा पिठो लगाएर रोटी बेल्ने। मकैको रोटी बेल्दा धेरै जोरले चाहिँ हामीले बेल्नै पर्दैन, बिस्तारै बेल्यो भने पनि मजाले नै बेलिन्छ। रोटी बेलिसकेपछि यसमा हल्का क्र्याक देखिएको छ, त्यही भएर मैले यसरी मिलाउँदैछु। मकैको रोटीमा यति क्र्याक आउनु भनेको नर्मल कुरा हो। यदि योभन्दा पनि धेरै क्र्याक आउन थालेछ भने हजुरहरूले थोरै डल्लो लिनुहोला अनि त्यसलाई चाहिँ मजाले माड्नुहोला 1-2 मिनट जति चाहिँ। त्यसपछि नै हजुरहरूले यसको रोटी बनाउँदै जानुहोला अनि चाहिँ कति पनि यसमा क्र्याक पर्ने छैन। म हजुरहरूलाई यो डल्लोबाट पनि रोटी बेलेर देखाउने छु। मकैको रोटी बनाउँदा ध्यान दिनुपर्ने कुरा के हो भन्दाखेरि पिठोलाई चाहिँ हामीले एकदमै राम्ररी मुछ्नुपर्ने हुन्छ। त्यसपछि बेल्दा चाहिँ धेरै जोड लगाएर बेल्नु हुँदैन, हल्का हातले बिस्तारै बेल्नु भयो भने यो चाहिँ सजिलै बेलिन्छ। ल हेर्नुहोस् त, हाम्रो रोटी चाहिँ कस्तो मजाले बेलेर रेडी भएको छ अनि कति पातलो पातलो चाहिँ मैले यसको रोटी बनाएर रेडी गरेकी छु। हजुरहरूले योभन्दा नि पातलो पनि बेल्न सक्नुहुनेछ यसको रोटी, अथवा योभन्दा मोटो गरेर नि बेल्न सक्नुहुनेछ। कसैलाई मकैको रोटी चाहिँ अलि मोटो नै मनपर्छ। यदि हजुरहरूलाई मकैको रोटी अलि मोटो नै मनपर्छ भने हातैले पथारेर पनि यसको रोटी चाहिँ बनाउन सक्नुहुनेछ।
अब तावालाई चाहिँ मैले मिडियम हिटमा तताएकी छु। तावा तातिसकेपछि नै हामीले रोटी राख्ने। रोटी राखिसकेपछि साइड साइडबाट हल्का उठेको जस्तो देखिन थालेपछि मात्रै हामीले रोटीलाई फर्काउने। त्यसपछि दुवै साइडबाट रोटीलाई राम्ररी सेकिसकेपछि हामीले यसलाई फुलाउनु पर्ने हुन्छ। यो पहिलो रोटी चाहिँ म सुक्खा रोटी नै बनाउँदैछु मकैको। अर्को रोटी चाहिँ म हजुरहरूलाई परोठा जसरी सेकेर पनि देखाउनेछु। तर मकैको रोटी सेक्दा चाहिँ हामीले हिटलाई मिडियम नै राख्नुपर्ने हुन्छ। हाई हिटमा चाहिँ मकैको रोटीलाई नसेक्नु होला। अब रोटी फुलाउँदा हामीले चाहिँ एउटा सुतीको कपडा लिने अनि यसको छेउछेउबाट यसरी च्याप्दै जानुभयो भने यो मजाले फुल्छ। ल हेर्नुहोस् त, रोटीलाई दुवैतर्फबाट फर्काउँदै मजाले सेक्ने। त्यसपछि चाहिँ हाम्रो यो मकैको रोटी बनेर रेडी हुन्छ। आटाको रोटी बनाउनुभन्दा अलि समय चाहिँ बढी लाग्छ मकैको रोटी बनाउँदा। ल हेर्नुहोस् त, हाम्रो यो मकैको सुक्खा रोटी चाहिँ रेडी भयो। अब अर्को चाहिँ म मकैको अलि परोठा बनाउँदैछु। रोटी राखिसकेपछि केही बेर चाहिँ हामीले यत्तिकै पाक्न दिने। त्यसपछि हामीले यसको माथिबाट घिउ अथवा तेल राख्ने। मैले चाहिँ तेल नै राखेकी छु, हजुरहरूले घिउ पनि राख्न सक्नुहुनेछ। त्यसपछि नै हामीले यसलाई फर्काउने अनि घिउ अथवा तेल लगाउँदै दुवैतर्फ फर्काउँदै सेक्दै जाने। त्यसपछि चाहिँ हाम्रो मकैको परोठा पनि रेडी हुन्छ। यो मकैको रोटी खानको लागि कुनै स्पेसल तरकारीको आवश्यकता नै पर्दैन। हजुरहरूले यसलाई सिम्पल चटनी अथवा अचारसँग सजिलै खान सक्नुहुनेछ। तरकारीहरूभन्दा पनि यो रोटी चाहिँ अचार चटनीसँग खाँदा एकदमै मिठो हुन्छ। मैले चाहिँ यसलाई राइतोसँग सर्भ गरेकी थिएँ। सबैलाई एकदमै मन परेको थियो अनि एकदमै मिठो पनि बनेको थियो। अब हजुरहरूले पनि एकपल्ट यसरी मकैको रोटी बनाएर अवश्य पनि ट्राई गर्नुहोला अनि हजुरहरूलाई कस्तो लाग्यो त अवश्य पनि मलाई कमेन्ट भन्न चाहिँ नबिर्सिनुहोला। हजुरहरूले भिडियोलाई यहाँसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। फेरि पनि म हजुरहरूको सामु यस्तै मिठो सजिलो रेसिपी लिएर आउने नै छु। तबसम्मको लागि bye bye, take care, thank you for watching.